नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा सिलिन्डर एन्ड स्फेयर, बेलना र गोला भन्ने पाठमा बेलना र अर्धगोला अर्थात् सिलिन्डर एन्ड हेमिस्फियर मिलेर बनेको कम्पाउन्ड सोलिड संयुक्त ठोस वस्तुको सतहको क्षेत्रफल, आयतन र यस सम्बन्धी केही हिसाबहरू लिएर आएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। सिलिन्डर एन्ड स्फियर अर्थात् बेलना र गोला भन्ने पाठमा आज हामी बेलना र गोला मिलेर बनेको कम्पाउन्ड सोलिड अर्थात् संयुक्त ठोस वस्तुको वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, curve surface area, total surface area, त्यसैगरी भोल्युम अथवा आयतनको बारेमा सिक्नेछौँ। यहाँनिर हेरौँ, हामीसँग एउटा कम्बाइन्ड सोलिड छ। यो फिगर सिलिन्डर प्लस हेमिस्फियर, बेलना र अर्धगोला मिलेर बनेको छ। मानौ बेलनाको उचाइ एच छ, त्यसैगरी बेलनाको अर्धव्यास आर एकाइ छ भने अर्धगोलाको पनि आर एकाइ नै हुन्छ, किनभने दुईवटा एक आपसमा गाभिएका छन्। यसको कर्भ सर्फेस एरिया कति हुने त? कर्भ सर्फेस एरिया अर्थात् वक्र सतहको क्षेत्रफल। वक्र सतहको क्षेत्रफल निकाल्दा सिलिन्डरको वक्र सतहको क्षेत्रफल र हेमिस्फियरको वक्र सतहको क्षेत्रफल अर्थात् curve surface area of cylinder plus curve surface area of hemisphere गरौँ भने हामीले टोटल कर्भ सर्फेस एरिया आउन सक्छ, पाउन सक्छौँ। CSA of cylinder plus CSA of hemisphere. CSA of cylinder बेलनाको वक्र सतहको क्षेत्रफल 2 पाई आर एच हुने भयो। त्यसैगरी हेमिस्फियरको वक्र सतहको क्षेत्रफल भनेको 2 पाई आर स्क्वायर हुन्छ। यसरी हामीले 2 पाई आर कमन लिँदा यहाँनिर एच बाँकी र अथवा आर बाँकी र सर्टकटमा हामीले 2 पाई आर आर प्लस एच भनेर लेख्न सक्छौँ। This is the formula to find curved surface area of combined solid made up of cylinder and hemisphere. यसगरी अब यसको टोटल सर्फेस एरिया कति हुने त? TSA total surface area अर्थात् पुरा सतहको क्षेत्रफल। यहाँनिर हेरौँ, हामीले कर्भ सर्फेस एरिया त निकालिसकेका छौँ। अब हामीलाई बाँकी भनेको यो बेस एरिया बाँकी छ। यदि यो CSA मा हामीले बेस एरिया जोड्यौँ भने टोटल सर्फेस एरिया आउने भयो CSA plus base area. हेरौँ, बेस एरियामा यो आधारको अर्धव्यास रेडियस अफ बेस आर छ भनेपछि यसको एरिया कति हुने भयो त? पाई आर स्क्वायर हुने भयो। हामीले अब CSA मा पाई आर स्क्वायर एड गर्छौँ। CSA भनेको हाम्रो 2 पाई आर आर प्लस एच छ, प्लस के गर्ने हौँ त? पाई आर स्क्वायर। यो भनेको हाम्रो कम्बाइन्ड सोलिडको टोटल सर्फेस एरिया निकाल्ने फर्मुला हुन आउँछ। अब भोल्युम कसरी निकाल्ने त? भोल्युम कम्बाइन्ड सोलिडको भोल्युम निकाल्दा हामीले volume of cylinder plus volume of hemisphere गर्छौँ है। अब भोल्युम अफ सिलिन्डर निकाल्ने फर्मुला भनौँ त, भोल्युम अफ सिलिन्डर भनेको पाई आर स्क्वायर एच हुने भयो plus volume of hemisphere 2/3 pi r cube हुने भयो। यसलाई हामीले पाई आर स्क्वायर कमन लिएर के लेख्न सक्छौँ त? 2/3 आर प्लस एच पनि भनेर लेख्न सक्छौँ। यो चाहिँ संयुक्त ठोस वस्तुको आयतन निकाल्ने सूत्रको प्रतिपादन भयो। यसैगरी हामीलाई यस्तो किसिमको कम्पाउन्ड सोलिड दिएको छ जसको दुवै छेउमा हेमिस्फियर यसरी जोडिएको छ। अब यस्तो फिगरको सीएसए, टीएसए र भोल्युम कसरी पत्ता लगाउने त? Figure hemisphere plus cylinder plus hemisphere. यहाँनिर हेरौँ, एउटा सिलिन्डरको दुवै छेउमा हेमिस्फियर जोडिएको छन्। मानौ सिलिन्डरको उचाइ h छ र यसको आधारको अर्धव्यास r छ भने अर्धगोला अर्थात् हेमिस्फियरको लागि पनि रेडियस r same नै हुने भयो। अब CSA of given solid curve surface area अर्थात् वक्र सतहको क्षेत्रफल भनेको हाम्रो के हुने भयो त? CSA of 2 into CSA of hemisphere plus CSA of cylinder हुने भयो। त हामीसँग दुईवटा उत्तरै हेमिस्फियरहरू छन्, त्यसो भएको हुनाले ती दुईवटाको सीएसए निकाल्नलाई मैले 2 इन्टु सीएसए अफ हेमिस्फियर गरेँ प्लस सीएसए अफ सिलिन्डर हुने भयो। अब यसलाई हामी यसरी लेख्न सक्छौँ, 2 इन्टु सीएसए अफ हेमिस्फियर भनेको हेमिस्फियरको सीएसए 2 पाई आर स्क्वायर हुन्छ प्लस सीएसए अफ सिलिन्डर भनेको 2 पाई आर एच हुने भयो। यसरी हामीले 4 pi r square plus 2 pi r h, 2 pi r common ल्याउँ, 2r plus h। यो भनेको हाम्रो कम्बाइन्ड सोलिडको कर्भ सर्फेस एरिया निकाल्ने सूत्र हो, जहाँ सिलिन्डरको दुवै छेउमा हेमिस्फियर अर्थात् अर्धगोला जोडिएका छन्। यसै गरी यसको टीएसए कसरी निकाल्ने होला त? टीएसए टोटल सर्फेस एरिया। अब अघिसम्म त हाम्रो के थियो त, एउटा सर्फेस ओपन थियो, हामीसँग यस्तो फिगर थियो एउटा, यो फिगरमा चाहिँ यतापट्टि हेमिस्फियर थियो। अब यसको टीएसए र सीएसए बराबर हुने भयो, किनभने यहाँनिर कुनै पनि एरिया ओपन छैन। त्यसो भएको हुनाले 2 पाई r 2r plus h भनेर हामीले लेख्न सक्ने भयौँ। अब ओपन छैन भन्नको मतलब के हो त? बुझिन्छ? बुझिन्न है त। एकचोटि हेर्नु त, ओपन छैन भन्नको मतलब हामीले पहिलो इक्जाम्पलमा हामीसँग यस्तो एउटा सिलिन्डर थियो, सिलिन्डरको एक छेउमा एउटा अर्धवृत्त र यसरी अर्धगोला जोडिएको थियो र यो भाग चाहिँ अघि हाम्रो ओपन थियो, खुल्ला थियो। अहिले त यो भागमा पनि यताबाट अर्को हेमिस्फियर आएर यसरी छोपिदियो त्यो भागलाई, भनेपछि यस्तो ओपन एरिया त कहीँ पनि भएन। त्यसैले यो भनेको 2 पाई आर स्क्वायर हुने भयो, अनि यसको सीएसए पनि 2 पाई आर स्क्वायर, बिचमा 2 पाई आर एच हुने भयो। यो टोटल जोड्दाखेरि हाम्रो 4 pi r square plus 2 pi r h हुने भयो, जुन हाम्रो सीएसए सँग बराबर छ। यसै गरी भोल्युम निकाल्ने फर्मुला के त? यसमा त हामीले देख्न सक्यौँ, यहाँनिर यो एउटा हेमिस्फियर छ, अर्को पनि हेमिस्फियर, दुईवटा हेमिस्फियरलाई हामीले यसरी जोड्यौँ भने यो हाफ हेमिस्फियर अनि त्यस्तै गरेर अर्को यो पनि एउटा हेमिस्फियर, यो दुईटालाई हामीले जोडिदियौँ भने टोटल एउटा सिङ्गो स्फियर बन्ने भयो, हो नि? है, यो दुईटा प्लस गऱ्यौँ भने हामीले एउटा सिङ्गल स्फियर पाउँछौँ। अब जसको रेडियस चाहिँ अर्धगोलाको रेडियससँग बराबर हुने भयो। त्यसो भएको हुनाले भोल्युम निकाल्दा हामीले volume of sphere plus volume of सिलिन्डर गर्छौँ है। अब हाम्रो भोल्युम अफ स्फियर भनेको कति छ त? 4/3 पाई आर क्युब हुने भयो र भोल्युम अफ स्फियर भनेको पाई आर स्क्वायर एच। यो भनेको कम्बाइन्ड सोलिडको जम्मा भोल्युम अर्थात् आयतन निकाल्ने सूत्र हो। अब हामीले यही कन्सेप्टमा आधारित रहेर केही म्याथमेटिकल प्रब्लमहरूको सोल्युसन गर्छौँ। क्वेसन नम्बर 1 मा छ, दिएको सोलिडको सर्फेस एरिया र भोल्युम निकाल्नुहोस्। हामीलाई एउटा यस्तो सोलिड दिएको छ जुन एउटा सिलिन्डर र हेमिस्फियर मिलेर बनेको छ। अब हामीले यसको सर्फेस एरिया अनि भोल्युम निकाल्नु पर्ने छ। त्यसका लागि हामीले फर्मुला जान्नु जरुरी छ। सर्फेस एरिया निकाल्दा सिएसए भनेको हाम्रो CSA of cylinder 2 pi RH plus CSA of hemisphere 2 pi r square हुन्छ। फर्मुला त थाहा छ। अब यिनीहरूको भ्यालु कति कति छ त यहाँनिर हेरौँ। आर भनेको 3.5 हुने भयो दुवैको लागि। अब त्यस पछाडि आर भनेको दुवैको लागि सेम हुने भयो। अब एच निकाल्नको लागि हामीलाई टोटल हाइट 28 भनेर दिएको छ। अब यहाँदेखि यहाँसम्म हाम्रो कति हुने त भन्दा आर दुवैको लागि 3.5 अनि यो हाइट पनि यो भाग पनि 3.5 नै हुने भयो। त्यसैले हामीले यसलाई 3.5 लाई 28बाट माइनस गऱ्यौँ भने 24.5 भनेको हाइट अफ सिलिन्डर हुने भयो। यसलाई हामीले यहाँ राख्न सक्छौँ। अब 2 into pi 22/7 into R भनेको हाम्रो 3.5 हुने भयो, एच भनेको 24.5 प्लस 2 पाई भनेको 22/7 राखौँ, R square 3.5 whole square हुने भयो। यसरी हिसाब गर्दा हामीले 539 plus 77 which equals to 616 centimeter square भनेर पाउन सक्छौँ। त्यसै गरी यसको टिएसए निकालौँ। टोटल सर्फेस एरिया अर्थात् पुरा सतहको क्षेत्रफल, त्यो भनेको हाम्रो CSA plus pi r square हुने भयो। अब हेरौँ, सिएसए भनेको हाम्रो यहाँ 616 हामीले ल्याइसकेका छौँ, plus pi r square, pi means 22/7, r square 3.5 whole square हुने भयो। यसरी 616 प्लस 38.5 आउने भयो। यसलाई हामीले एड गरेर 654.5 सेन्टिमिटर स्क्वायर भनेर लेख्न सक्छौँ। त्यसै गरेर अब भोल्युम निकाल्नु छ हामीलाई। भोल्युम भनेको कति त? भोल्युम निकाल्ने सूत्र छ volume of hemisphere plus volume of cylinder, 2/3 pi r cube plus pi r square h हुने भयो। यसलाई हामीले 2/3 pi 22/7 r cube 3.5 whole cube plus 22/7 r square 3.5 square into h र 24.5 हुने भयो। यसरी हामीले 89.8 plus 943.25 total हामीले 1033.05 सेन्टिमिटर क्युब भनेर निकाल्न सक्छौँ। यी हाम्रा आन्सरहरू भए टिएसए, सिएसए एन्ड भोल्युमहरू सकिन्छ। अब यसै गरेर हामीले संयुक्त ठोस वस्तुको सतहको क्षेत्रफल र आयतन निकाल्न सक्छौँ। यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। अब केही प्रश्नहरू तपाईँको गृह कार्यको रूपमा छोडेर जाँदैछु। गृह कार्यको लागि प्रश्नहरू छन्।
दिएका वस्तुको सतहको क्षेत्रफल र आयतन निकाल्नुहोस्। ए नम्बरमा सिलिन्डर प्लस हेमिस्फियर दिएको छ। त्यसै गरी बी नम्बरमा सिलिन्डरको दुवै साइडमा हेमिस्फियरहरू दिएको छ। अब यहाँनिर हामीलाई यो टोटल सोलिडको लेन्थ दिएको छ 37 सेन्टिमिटर र रेडियस 3.5 भनेपछि यो बाँकी यति 3.5 हुने भयो, यो पनि 3.5 नै हुन्छ है। यसको मतलब 3.5 यति पनि 3.5 हुने भयो। अनि यो बाँकी रहेको हाइट भनेको हाम्रो 30 सेन्टिमिटर आउने भयो। यो चाहिँ सिलिन्डरको हाइट हुन आउँछ। त्यस पछाडि हामी सूत्र लगाएर सतहको क्षेत्रफल र आयतन निकाल्न सक्छौँ। लाग्छ तपाईँहरूले यी प्रश्नहरू हल गर्न सक्नुहुन्छ। ल अब यसका साथसाथै म आजको क्लासको अन्त्यतिर आइपुगेको छु। यदि तपाईँहरूलाई कुनै पनि सल्लाह या सुझावहरू छन् भने हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हामीलाई पत्रचार गर्ने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।